मेरो नाम प्रकाश घले, घर चाहिँ रुबी भ्याली 1 पुरु। म चाहिँ गम्फु मनेरम सामुदायिक वनको अध्यक्ष। रुबी भ्यालीको पनि अहिले चाहिँ 6वटा वडामा विभिन्न ठाउँहरूमा चाहिँ छुट्टै छुट्टै विशेषताहरू रहेको छ, जस्तो लाभा, तिप्लिङ, सेर्तुङ र सेर्तुङको केही भूभागहरूमा चाहिँ जस्तो नगदे बाली, अन्न बालीको रूपमा चाहिँ कोदो मकैहरू चाहिँ उत्पादन हुन्छ भने र कृषि र पशुमा पनि थुप्रै सम्भावनाहरू छ। त्यसमा चाहिँ त्यसको चाहिँ अध्ययन अनुसन्धान र त्यसको चाहिँ अध्ययन गर्न पायो भने जस्तो स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले त्यस्ता प्याकेज कार्यक्रमहरू ल्याउन सक्यो भने चाहिँ त्यसको विकास हुन्छ। र कृषि क्षेत्रमा चाहिँ जस्तो सेर्तुङलाई यो मकै, त्यसपछि आएर त्यहाँको चाहिँ कोदोहरूको लागि चाहिँ स्थानीय सरकारसँग राखेर क्षेत्रफलको आधारमा चाहिँ एउटा गाउँपालिकाले पोलिसी बनाउन सक्यो भने जस्तो त्यसमा चाहिँ स्थानीय कृषकहरूको पनि 50% र हाम्रो पालिका सरकारले पनि 50% लगत साझेदारीमा यो क्षेत्रफलको आधारमा चाहिँ त्यस्तो नीतिहरू बन्यो भने क्षेत्रफलको आधारमा चाहिँ अनुदान दिने व्यवस्थाहरू गर्नुभयो भने अझ राम्रो हुन्छ। र त्यसमा चाहिँ एक रोपनी गर्नेले एकै रोपनी, त्यसपछि आएर धेरै गर्नेले धेरै खालको चाहिँ अनुदान लिने व्यवस्थाहरू गऱ्यो भने राम्रो छ। र त्यसपछि आएर तिप्लिङ र लाभाको परिवेशमा भन्नुपर्दाखेरि आलु र सिमी अत्याधिक मात्रामा उत्पादन हुने र त्यहाँ चाहिँ फलफुल पनि उत्पादन हुने र करिब करिब मेरो पेसाले भन्नुपर्दा त म जडीबुटी कृषक र फलफुल कृषक भएको नाताले चाहिँ के कुराहरू चाहिँ अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो फलफुल त्यसपछि आएर नगदे बालीमा चाहिँ आलु, सिमी जस्ता चिजहरूलाई स्थानीय सरकारले एउटा पोलिसी बनाइदिन पायो भने यो क्षेत्रफलको आधारमा र पशुलाई चाहिँ सङ्ख्याको आधारमा चाहिँ अनुदानको व्यवस्था हो भने त्यहाँको विकास चाहिँ अटोमेटिक हुने देखिन्छ। जडीबुटीमा चाहिँ यो निजी क्षेत्रमा भएको जति पनि बाँझो जग्गाहरू छ त्यसमा चाहिँ सदुपयोग गर्न सकिराखेको छैन र देशको राजनीतिक अवस्थाले गर्दाखेरि चाहिँ युवाहरू चाहिँ पुरै निराश भएर चाहिँ विदेशिनुपर्ने अवस्था छ। र अहिले चाहिँ गाउँघरमा चाहिँ बुढाबुढी मात्रै हुने र बाँझो जग्गा हुने चाहिँ अब त्यस्तो खालको चिजहरू छ। र त्यसमा चाहिँ निजी जग्गामा चाहिँ बाँदरले दुःख दिने ठाउँहरूमा त्यस्ता त्यस्तो ठाउँहरूमा चाहिँ सकेसम्म चाहिँ टिमुर जस्ता खेती, टिमुर बाँदरले दुःख नदिने, त्यस्तै गरी चाहिँ लोप्ता अल्लो खेती, अर्केली खेतीहरू चाहिँ हामीले खेती विस्तार गर्न सक्यौँ भने अहिले चाहिँ यो अर्केलीको चाहिँ यो जापानको पैसा मुद्रा बनाउनको निम्ति प्रयोग हुँदो रहेछ। त्यो चिजहरू चाहिँ हामीले खेती गर्न सक्यौँ भने त्यहाँको आर्थिक स्तर राम्रो हुन्छ, जीविकोपार्जन सुधार हुन्छ। त्यस्तै गरी टिमुरको पनि धेरै मागहरू आएको छ र हाम्रो जुजुबाजीले लगाउने गरेको चाहिँ यो अल्लोबाट चाहिँ त्यसको बोक्रा निकालेर त्यसलाई चाहिँ धागो बनाएर यो कपडा बुन्ने प्रचलन थियो। त्यसलाई चाहिँ स्वास्थ्यको हिसाबले पनि अति फाइदा। त्यो चिजहरूमा हामीले अझै पनि त्यो सानो उद्योगको रूपमा चाहिँ स्थापना गराएर त्यस्तो चिजहरू चाहिँ बनाउन सक्यो भने त्यहाँको चाहिँ जीविकोपार्जनमा पनि सुधार हुन्छ र आम्दानीको स्रोत बढ्नेछ। र पशुपालनमा पनि हाम्रो घुमान्ते गोठको रूपमा रहेको चौरी, त्यस्तै गरी आएर भेडा बाख्राको जुन 6 महिना चाहिँ लेकमा लाने र 6 महिना तल लाने जुन त्यो ऐतिहासिक यो गोठको सिस्टम छ, त्यसलाई पनि सरकारले त्यसलाई मध्यनजर गरेर त्यसलाई व्यवस्थापन गर्न सक्यो र व्यावसायिक हिसाबले चाहिँ त्यसरी व्यवसाय गर्न सक्यो भने आम्दानीको स्रोत यथा रहेको छ।